2083 2 महिना 13 गते सञ्चालित जुन तपाईँहरूको आइक्यू जीके खण्डको परीक्षा छ, त्यो परीक्षा अब नेपाल प्रहरीको असै तथा इन्सपेक्टर क्यान्डिडेटहरूलाई लक्षित गर्दै सञ्चालन गरिएको परीक्षा हो। र त्यो परीक्षाको प्रश्नपत्रहरूमध्ये त्यसभित्रको आइक्यू खण्डको प्रश्नहरूलाई छलफल गर्नको लागि म यहाँहरूको आइक्यू प्रशिक्षक ईश्वर अधिकारी उपस्थित भइसकेको छु र म अब ढिला नगरिकन हाम्रो सेसनलाई अगाडि बढाइहाल्छु। हेर्नुहोला, हाम्रो आजको पहिलो प्रश्न टाइम एन्ड वर्क भन्ने टपिक छ र के छ त, कसरी सल्भ गर्ने यो प्रश्नलाई भनेर हामी अलिकति अगाडि बढिहालौँ। हेर्नुहोला, सबभन्दा पहिला के दिएको छ? Sachin can do a work in 6 days, Bipin can do the same work in 9 days and Jatin can do the same work in 12 days. If they do the same work together and they are paid rupees 9100, then what is the share of Bipin भनेर हामीलाई सोधेको छ। मतलब तिनजनाको हामीलाई काम गर्न लाग्ने समय दिएको छ र उनीहरूले पाउने ज्याला पनि दिएको छ। अब बुझ्नुहोस्, ज्याला जहिले पनि काम गरेको आधारमा हामी विभाजन गर्छौँ, भाग लगाउँछौँ। मतलब कसले कति काम गर्यो भन्ने कुराले ज्याला डिभाइड हुन्छ। त्यसैले यस्तो अवस्थामा तिनजनाले त लास्टसम्म सँगसँगै काम गरेको हुनाले उनीहरूको कार्यक्षमता भन्नु नै उनीहरूले गरेको कामको अनुपात हो। त्यसैले अब हेर्नुहोस्, हामीलाई दिएको छ समयको अनुपात। के के दिएको छ त? समय हेरौँ। सचिनको एउटा, सचिनको दिएको छ, अर्को दिएको छ विपिनको र अर्को दिएको छ जतिनको। तिनजना दिएको छ। अब हेर्नुहोस्, सचिन, विपिन, जतिन यिनीहरूलाई लाग्ने टाइम 6 डेज, 9 डेज र 12 डेज दिएको छ। यो कुरालाई अब हामीले यदि इन्भर्स गरेर अथवा भनौँ हामीले यदि इफिसियन्सी निकाल्ने हो भने, कार्यक्षमता निकाल्ने हो भने 1/6, 1/9 र 1/12 हुन्छ, रेसिप्रोकल हुन्छ। र अब यो रेसियो नै के हुन्छ? उनीहरूले पाउने रेसियो बन्छ। त्यसैले अब हेर्नुहोस्, यसलाई हामी के गर्छौँ? फ्र्याक्सनबाट होल नम्बरमा कन्भर्ट गर्छौँ, जसको लागि तिनटै नम्बरलाई, यो सिक्सलाई, नाइनलाई र टुवेल्भलाई हटाउनु छ भने हामी तिनटै नम्बरको एलसिएम कति हुन्छ? 6, 9 र 12को एलसिएम भनेको 36 हुन्छ। 36ले मल्टिप्लाई गर्छौँ। 1/9लाई पनि 36ले मल्टिप्लाई गर्छौँ। 1/12लाई पनि अब हामी मल्टिप्लाई गर्छौँ 36ले। र यसरी हेर्दा अब हेर्नुहोस् के हुन्छ त भने छले छ पटक, नौले चार पटक, 12ले तिन पटक, यो अनुपातमा रकम भाग लाग्छ। अथवा बुझ्नुहोस्, कार्यक्षमताको अनुपात हामीले निकाल्यौँ दिएको टाइमबाट, इफिसियन्सीको रेसियो निकालियो र सबैले बराबरी समय काम गरेको हुनाले उनीहरूको इफिसियन्सीको रेसियो भन्नु नै उनीहरूले गरेको कामको रेसियो हो। र यही आधारमा अब उनीहरूलाई 9100 रुपियाँ भाग लाउनु पर्ने छ भने अब भाग लगाउँ। हामीलाई सोधेको कसले पाउने हो? विपिनले पाउने कति भनेर सोधेको छ। विपिनले पाउने भनेको नाइन रेसियो सेकेन्डवाला हो फोर। त्यसैले विपिनले पाउने कति त? 4/6 4 3 जोड्नु, छ चार 10, तिन 13, 4/13 into 9100। यो भनेको अब 13 साता 91, सात चौके 28, 2800 रुपियाँ विपिनले पाउने हुन्छ, जुन कुरा हामीलाई अप्सन नम्बर बीमा दिएको छ। एकचोटि फेरि पनि हेर्नुहोस्, के के गऱ्यौँ हामीले, सर रिकल गरौँ। तिनजनाको समय दिएको छ। त्यो समयबाट हामीले के निकाल्यौँ? त्यो समयबाट हामीले इफिसियन्सी निकाल्यौँ, कार्यक्षमता निकाल्यौँ, अनुपात निकाल्यौँ यो कार्यक्षमताको। र यो अनुपातलाई हामीले होल नम्बरमा कन्भर्ट गऱ्यौँ। एलसिएमले मल्टिप्लाई गरेर होल नम्बरमा आयो। अब यो के आयो? रेसियो आयो तिनजनाको, सचिन, विपिन र जतिनको उनीहरूले गर्ने कामको रेसियो आयो। त्यो कामको आधारमा पैसा पाउने हुनाले विपिनले पाउने चार भाग हो र टोटल कति भाग छ? छ चार 10, 10 तिन 13 भाग, 13 भागमा चार भाग विपिनले पायो भनेर हामीले यसरी क्यालकुलेट गर्न सक्छौँ। That's question number 1 from time and work. र अब हामी अगाडि बढ्छौँ, दोस्रो प्रश्नमा जान्छौँ। एउटा कुरा बुझिराख्नुहोस्, यदि टाइम एन्ड वर्कमा ज्यालाको कुरा गर्छ भने कति काम गर्यो भन्ने अनुसार ज्याला हिसाब गर्ने हो। तर अहिले हामीले कति काम गर्यो भनेर किन छुट्याएनौँ भन्दा सबैले बराबरी समय गरेको हुनाले त्यसमा काम कति गर्यो भन्नु र इफिसियन्सी कति छ भन्नु दुवैको रेसियो एउटै आउँछ। त्यसैले हामीले सबैको काम छुट्याइरहन आवश्यकता छैन भनेर बुझ्न सकिन्छ। अब यस पछाडि हामी 2 नम्बर प्रश्नमा जान्छौँ। दोस्रो प्रश्न, यो प्रश्न हेर्नुहोस् कोडिङ एन्ड डिकोडिङबाट र के दिएको छ, कसरी दिएको छ हेर्नुहोस्। ओएएसआइएसलाई एउटा कोड भाषामा आरजेटिबिएन लेखिन्छ अरे, आरजेटिबिएन लेखिन्छ अरे। त्यसै गरी हामीलाई अर्को दिएको छ ओबिइएसई, ओबिइएससी। हेर्नुहोस् है, ओबिइएससी।
ईलाई दिएको छ डिटी डिटिएफ सिएन भनेर। अब यसो हो भने यहाँ ओ को लागि आर आउने, यहाँ ओ को लागि डी आउने भनेपछि there is something fishy. यहाँनिर हेर्नुहोस्, केही न केही त छ यहाँनिर। त्यसो हो भने ओ को रिलेसन आरसँग नहुन सक्छ, अर्थात् रिलेसन उल्टो हुन सक्छ। हेर्नुहोस्, ओबाट एन भनेको -1 हो, एबाट बी भनेको +1 हो, यसबाट टी भनेको पनि +1 हो, आईबाट जे भनेको +1, यसबाट आर भनेको -1। मतलब फर्स्टलाई लास्टमा लग्यो -1 गरियो यहाँनिर, अनि लास्टलाई पनि फर्स्टमा ल्याउँदा -1 गरियो, बिचकाहरूलाई के गरियो? +1 गरियो। सिमिलरली यहाँ पनि हेर्नुहोस्, ओबाट एन भयो एउटा, अब डाइरेक्ट पनि गर्न सकिन्छ होला सायद, गर्न त होइन ओसिसियुआरलाई, तर त्योभन्दा अगाडि हामीले लजिक पनि बुझौँ। ओबाट एन भयो -1, ईबाट डी भयो -1। अब यहाँ हेर्नुहोस्, यो बेला बीबाट सी +1, ईबाट एफ, यसबाट टी सबै +1। त्यसअनुसार अब ओसिसियुआरलाई फर्स्ट र लास्टलाई -1 गरौँ। यहाँ -1 गऱ्यो भने आरबाट क्यू भयो, अनि यसलाई -1 गऱ्यो भने ओबाट एन भयो। फर्स्टको क्यू र लास्टको एन आउनुपर्छ। That means एउटा मात्रै अप्सन छ, त्यसो हो भने सोचिराख्नु नपर्ने रहेछ। र अर्को भनेको अब यो सी यता जाँदा अब हरेकमा एक बढ्ने हो, डी हुने भयो, यो सी पनि डी हुने भयो, युको के हुने भयो? भी हुने भयो। त्यसैले क्युभी डिडिएन, त्यो भनेको अप्सन नम्बर डी हाम्रो करेक्ट एन्सर बन्छ। अपोजिट अर्डरमा त्यो पनि घट्ने र बढ्ने गरी हामीलाई दिएको प्रश्न छ यो कोडिङ एन्ड डिकोडिङबाट एउटा इन्ट्रेस्टिङ प्रश्न। यो सँगै हामी जान्छौँ प्रश्न नम्बर 3मा। 3 नम्बर प्रश्न कसरी सोधिएको छ त्यो प्रश्नलाई बुझौँ। हेर्नुहोस्, यो प्रश्न हामीलाई अब फिगर कम्प्लिसन अथवा भनौँ यसमा स्क्वायर कम्प्लिसनबाट सोधेको प्रश्न हो। अब कसरी हेर्ने, कसरी सल्भ गर्ने त्यतातिर हामी जान्छौँ। पहिला चित्रलाई अलिकति जुम गरौँ होला सायद। हेर्नुहोस्, यो चित्र अब कसरी कनेक्ट गरेर हामी स्क्वायर बनाउन सक्छौँ, पहिला सुरुमा त्यतातिर लागौँ, यो सबै साइडलाई बराबरी बनाउनतिर। सो हेर्नुहोस्, यो साइडलाई यति तानौँ, यो साइडलाई पनि यति तान्नु पर्यो र यसरी गर्दा अब बल्ल एउटा स्क्वायर बन्ने अवस्था देखिन्छ। र यसरी बन्छ भने यो जुन चित्र हामीले जोडेका छौँ, यो जुन चित्र हामीले जोडेका छौँ, यो जोडेको चित्रलाई हामी खोज्छौँ। अब यो जोडेको चित्र हामी खोज्नतिर लाग्छौँ। हेर्नु होला, यो चित्र हामीले अहिले जोडेको चित्र, यो चित्र, यो हामी खोज्नतिर लाग्छौँ। हेर्नुहोस्, सबभन्दा पहिला पहिलो अवस्थामा के दिएको छ यसलाई बुझौँ। एक नम्बरमा अब यो चित्र योसँग कम्पेयर गर्दै जानु पर्यो हामीले। भित्री भाग सबै बराबरी छ, यस बराबरी छ, यहाँ पनि भित्री भाग बराबरी छ, यहाँ पनि बराबरी छ, त्यहाँ पनि बराबरी छ। त्यसअनुसार हामीले भित्री भागको आधारमा केही पनि गर्न सकेनौँ। बाहिरी भाग हेर्ने हो भने बाहिरी भाग पनि लगभग बराबरी एउटै रेन्जमा छ, यहाँ पनि एउटै छ, यहाँ पनि एउटै छ, यहाँ पनि एउटै छ, अनि एउटा फरक छ, सरी है। यो बाहिरी भाग भनेको एउटा यो भाग चाहिँ चुच्चो छ बढी, एक साइड यो बढी छ, यो बढी छ, यो बढी छ, यो पनि ठिक छ। अब यति भइसकेपछि अब बाँकी डिटेक्ट गर्ने आधार हामीले खोज्छौँ। हेर्नुहोस् है त, यो चित्र रोटेट भएर आउने हो, त्यसैले यो चुच्चो भागपट्टि हेर्नुहोस्, चुच्चोभन्दा पछाडि ध्यान दिनुहोस् है, म यहाँ यो चित्रलाई मेटाएर पनि देखाउँछु। यो चुच्चोवाला भाग भयो होइन, यो हामीले हेऱ्यौँ भने चुच्चोवाला भाग भयो, योसँग जोडिएको भाग सिधा छ, जो यो चुच्चो भाग छ योसँग जोडिएको भाग सिधा छ, एउटा एक नम्बरमा छ। दुईमा हेर्ने हो भने यो चुच्चोसँग जोडिएको भाग सिधा छ, यहाँ पनि सिधा छ, यहाँ पनि सिधा छ, यसले केही दिनेवाला छैन। त्यसपछि अब सिधै त्यहाँबाट चुच्चो बनाएर तल झरेको छ। यहाँ हेर्नुहोस्, माथि गइसकेपछि अब यो फ्ल्याट भाग आउन सम्भव हुँदैन। यहाँनिर ध्यान दिनु होला, यो भागमा बनेको चित्रमा हेर्नुहोस् है, माथि बनेको चित्रलाई म फेरि एकचोटि यहाँ राम्रोसँग देखाउँछु, यहाँ ध्यान दिनु होला। यो चित्रमा यहाँबाट यो गयो चुच्चो, त्यसपछि भित्र गयो, भित्र गएपछि चुच्चो बनायो, यो चुच्चो बनायो ठिक छ, त्यहाँबाट फर्कियो ठिक छ, यहाँ फ्ल्याट पनि ठिक छ। त्यहाँबाट फेरि यो हेर्नुहोस् है, यहाँसँग अब यहाँसम्म आइसक्यौँ हामी, अब यहाँबाट फेरि फ्ल्याट छ कि छैन, तेर्सो लाइन छ कि छैन हेर्नुहोस् त, तर यहाँ त छड्के भयो, एक नम्बर हुन सक्दैन। दुई नम्बरमा हेर्नुहोस्, यहाँबाट गइसकेपछि यो फ्ल्याट भयो, अनि फ्ल्याटपछि सिधै ठाडो लाइन छ, यहाँ पनि ठाडो लाइन छ, यो ठिकै छ। यहाँ हेर्ने हो भने यहाँबाट गएपछि यो तेर्सो, तेर्सोमा गएपछि सिधै आउनुपर्ने, यो पनि छड्के भयो, तिन पनि हुन सक्दैन। यहाँ हेर्नुहोस्, यहाँ अब यहाँ तल गइसकेपछि माथि गयो फ्ल्याट तेर्सो, यहाँसम्म सही छ, एक नम्बर सरी दुई नम्बर र चार नम्बर अहिलेसम्म ठिकै छ। फेरि हेर्नुहोस्, त्यसपछि अब छड्के लाइन बनेर आउँछ, त्यहाँबाट यो सिधा, यो त आउट भइसक्यो, यो छड्के लाइन बनेर आयो, ठिक छ। यहाँ पनि छड्के लाइन आयो, ठिक छ। फेरि फ्ल्याट भयो तल, फ्ल्याट भयो बेस, सरी यो आउट भइसकेको छ है, फ्ल्याट भयो बेस, यहाँ पनि फ्ल्याट भयो। अर्को हेर्नुहोस्, अब छड्के लाइन जानुपर्छ, छड्के लाइन यहाँनिर गएको छ कि छैन? छ। यहाँनिर गएको छ कि छैन? छ। फेरि हेरौँ, अब यसपछि अब ठाडो लाइन आउनुपर्छ 90 डिग्री एङ्गल बनाएर, ठाडो लाइन आउनुपर्छ 90 डिग्री एङ्गल बनाएर। यहाँ ठिक छ, यहाँ पनि ठिक छ। अनि त्यसपछि थोरै यता आयो, थोरै यता आयो, अनि अब फ्ल्याट लाइन यहाँ पनि बन्यो, यहाँ पनि बन्यो, सबै सेम रहेछ। लास्टमा अब भनेको यति फरक भयो, यति फरकलाई यहाँनिर बुझौँ, मेटाएरै बुझौँ। हेर्नुहोस्, यो लाइन यति मात्रै हुनुपर्ने हो। यहाँ हेर्नुभयो भने अलिकति लामो छ 2 नम्बरमा, यहाँ हेर्नुभयो भने थोरै छ, त्यसैले 2 र 4मा त्यति एउटा मात्रै डिफ्रेन्स देखिन्छ। त्यसैले 2लाई नलिएर हामी 4 नम्बर अप्सन नम्बर डीलाई करेक्ट एन्सरको रूपमा लिन सक्छौँ। सो सानो सानो एकदम माइनर डिटेल्सहरूलाई हामीले हेरेर अहिलेको चित्रलाई छुट्याउन सक्ने रहेछौँ। प्रश्न नम्बर 3, यो सँगै हामी 4 नम्बर प्रश्नतिर जान्छौँ। प्रश्न नम्बर 4 हामीलाई कसरी सोधिएको छ त्यतातिर लागौँ। हेर्नुहोला 4 नम्बर प्रश्न। 4 नम्बर प्रश्न यो के छ? फिगर म्याट्रिक्स भन्ने टपिकबाट छ। मैले आज तपाईँहरूको कमेन्ट पनि हेरेको छैन, थोरै त्यतातिर पनि म ध्यान दिन्छु। केही छ कि तपाईँहरूको जिज्ञासाहरू, कन्फ्युजनहरू भयो भने क्लियर गर्ने प्रयास गरौँला। अब यसपछि हामी अर्को प्रश्नमा जान्छौँ। अर्को प्रश्न भनेको 4 नम्बरको प्रश्न कसरी सोधेको छ? यो फिगर म्याट्रिक्स हो। यो फिगर म्याट्रिक्स जसरी सोधेको अथवा फिगर म्याट्रिक्स नै हो वास्तवमा। यो के गर्ने हो त भन्दाखेरि लजिक हेर्नुहोस्, कि रोमा हेर्ने कि कोलममा हेर्ने। हामीले अब कोलम हेर्ने कि रो हेर्ने भन्ने कुरा अब त्यो चित्रलाई हेरेरै थाहा हुन्छ। सर्कलहरू दिएको छ, let's try to understand. हेर्नुहोस्, यो सर्कल यहाँ छ, यहाँ छ, यहाँ छैन, भनेपछि दुईवटा यहाँ सेम के फरक फरक थियो, यहाँ आएन। यहाँ हेर्नुहोस्, यो पोजिसनमा सर्कल छ, यो पोजिसनमा छ, यो पोजिसनमा आयो। तर ध्यान दिनुहोस्, कमन भएको आयो तेस्रोमा, तर कलर चेन्ज भएर आयो। फेरि हेर्नुहोस्, बिचको सर्कल यो यहाँ पनि छ, यहाँ पनि छ, सेम सेम भएको यहाँ आयो, तर कलर रिभर्स भएर आयो, कलर चेन्ज भएर आयो। त्यसो हो भने यो यहाँ छैन, आएन। फेरि हेर्नुहोस्, यो र यो सेम भएन, आएन। यो दुईटा सेम भयो, यस सेम छ, त्यसैले कलर चेन्ज गरेर तेस्रोमा आयो। फेरि हेर्नुहोस्, यो दुईटा पनि सेम छ, कलर चेन्ज गरेर यहाँ आयो, यो सेम छैन। That means अब हेर्नुहोस्, यो दुईटा फरक फरक भयो, यो दुईटा सेम छ, अरू छैन। त्यसैले लेफ्ट साइडमा यो दुईटा सर्कलको सट्टा कमन सर्कल आउनु पर्यो र कलर चेन्ज भएर छाया पारेको सर्कल आउनुपर्छ। त्यो भनेको अप्सन नम्बर सी हाम्रो करेक्ट एन्सर हुन्छ प्रश्न नम्बर 4मा। राइट, क्लियर हुनुहुन्छ है? अगाडि बढौँ, हामी 5 नम्बरको प्रश्नमा जान्छौँ। 5 नम्बर प्रश्न कसरी सोधेको छ, let's see. Question number 5लाई बुझ्ने प्रयास हामी गर्छौँ। 5 नम्बर प्रश्न हेर्नुहोस्, इम्बेडेड फिगरबाट, यो त चित्रबाट सजिलो प्रश्न भइहाल्यो। इम्बेडेड फिगर त तपाईँहरूलाई मैले अगाडि पनि भनेको छु, मजाले मिलाउनुहुन्छ। के छ यो प्रश्न? ट्राई गर्दै चेक गर्दै जाउँ। यो यसरी आउने पार्ट हामीलाई चाहियो, यहाँ त्यस्तो कन्डिसन देखिँदैन, बिचमा काटिएको। यहाँ हेर्ने हो भने यो पल्लो छेउबाट आएर यसरी आएर यसरी आउने भाग देखिन्छ एउटा। त्यसै गरी अर्को एउटा पनि हेरौँ, यो अलिक पछाडिबाट आएको छ, किनकि यो त माथिबाट आउनुपर्छ। माथिबाट आएको कन्डिसन यहाँनिर हामीले देख्न सक्छौँ। यो कन्डिसन यसरी हेर्दा अप्सन नम्बर सी हाम्रो बेटर एन्सरको रूपमा हामीले देख्न सक्छौँ भनेर बुझ्नुहोस्। र यो सँगै हामी अगाडि जान्छौँ। अर्को प्रश्न के छ त्यतातिर हामी लागौँ है त। ल, अर्को यो 5 ब्ल्याकको लजिक पनि आएको छ र 5वटा छाया पारेको, 5वटा खाली, 5वटा छाया पारेको, 5वटा खाली, 3टा खाली आयो, 2टा खाली र 3टा छाया पारेको। अहो, त्यसरी पनि दुइटै अप्सन मिलेछ त है। तर पोजिसन हेर्दाखेरि अब बेटर लजिक उतातिर देखिन्छ, तर 4 नम्बर क्वेसनलाई डबल लजिक युज गर्न सकिने गरी सोधिएको रहेछ। हामीले नर्मल्ली टोटलभन्दा पहिला अब कमन लजिकलाई नै हेर्ने गर्छौँ, त्यसैले अहिलेको लजिक चाहिँ त्यही नै याद गर्नुहोस्। टोटल नम्बर अफ सर्कल्स भनेर पनि हामीले लजिक चाहिँ युज गर्न सक्छौँ है, त्यो चाहिँ गर्न सकिन्छ। तर एभ्री पोजिसनमा त्यो अनुसार कुरा मिलेको छ, कमन लजिक मिलेको छ भने हामी कमनको लजिकलाई अलिकति यसमा सुरुमा हेर्छौँ है, त्यो चाहिँ तपाईँहरूले याद राख्नुहोस्। अगाडि जाउँ, प्रश्न नम्बर 6। 6 नम्बरको प्रश्न पेपर कटिङबाट छ।
पेपर कटिङबाट प्रश्न नम्बर 6 के सोधेको छ भनेर हेर्नुहोस्। यो अलिकति नयाँ हुनसक्छ तपाईँहरूको लागि, पेपर कटिङ हामीले नर्मल्ली पढ्दैनौँ, त्यसैले अब हेर्नुहोस् के छ यो प्रश्नमा। यसमा के हो लजिक भन्ने कुरा बुझौँ सुरुमा। यो चित्रलाई यहाँबाट फोल्ड गरेर लेफ्टतिर ल्याइयो, फेरि यताबाट फोल्ड गरेर राइटतिर पनि ल्याइयो। अब चित्र यो पेपर यो सेपमा छ, पेपर यो सेपमा छ भने यो पेपरलाई फेरि बाहिर खोलिदिँदाखेरि, अब बाहिर ओपन गर्दाखेरि कुन सेपमा जान्छ भनेर हामीले पत्ता लगाउने हो। सो हेर्नुहोस्, अब यो पेपर काटिएको यसरी भित्र फोल्ड गरियो भने यहाँसम्म आइपुग्छ, ध्यान दिनु होला यो कुरालाई। यो पेपर यहाँसम्म आइपुग्छ, यो पेपर पनि यहाँसम्म यसरी आइपुग्छ। यसरी दुईटा पेपर हामीले हेर्दा बाहिर बाहिरबाट फोल्ड गरेको पेपरहरू यसरी आइपुग्छन् भने अब यो बेलामा यहाँ हेर्नुहोस् है कति भाग आएको छ भन्ने कुरा हेर्नु पर्यो। यहाँबाट हेर्दा यो पोजिसनबाट काटेको छ, यो पोजिसनबाट काटेको छ भने यो लेन्थ बराबर भित्र यति आइपुग्छ, फेरि यो लेन्थ बराबर यता आइपुग्छ भने लगभग लगभग टच, नियरली टच हुने अवस्थामा आउँछ। त्यसो हो भने अब के हुन्छ त, यसलाई उता लैजाँदा यहाँ जुन काटिएको भाग छ नि, यसरी यसरी काटिएको भाग त अब यहाँ त यसरी आएको हुन्छ। हेर्नुहोस् है, अलिकति चित्रलाई म क्लियरली नै बनाउँछु। यो बराबर यसरी हामीले काटिएको देख्छौँ, यसरी काटिएको देख्छौँ है। यो एक्ज्याक्टली यो कर्भ बराबर यसरी काटियो र यताको यो कर्भ बराबर पनि यसरी काटिन्छ भने अब यो काटिएको भागलाई हामी बाहिरतिर खोल्छौँ। खोल्दाखेरि यो यति भाग काटिएको आउँछ, मतलब यो भाग काटिएको आउनु स्वाभाविक हो, यो काटिएको आउँछ, यो एक नम्बर हुन सक्दैन, यो काटिएको आउन सक्यो, यो आउन सक्यो, यो आउन सक्यो काटिएको अनुसार। त्यसपछि अर्को भनेको लगभग लगभग यसले सर्कललाई पुरै कभर गर्छ भने सर्कल यता आउँछ अनि यो तलको सर्कल पनि यतातिर आउँछ, मतलब सर्कल दुई दुईटा बन्नु पर्यो र त्यो सर्कलको पोजिसन एउटा सर्कल यतातिर गयो, यो यतातिर गयो भने 3 नम्बर चित्र हामीले बेटर पोजिसनमा देख्छौँ अरूमा भन्दा। जुन सर्कलहरू राइट र लेफ्ट गर्दाखेरि त्यो पोजिसन भनेको हामीले 3 नम्बरमा देख्यौँ र 3 नम्बर चित्र अप्सन नम्बर सीमा छ, जसमा सी हाम्रो करेक्ट एन्सर हुन्छ भनेर बुझ्न सकिन्छ। प्रश्न नम्बर 6 पेपर कटिङबाट सोधेको प्रश्न है। बिचमा बुझ्नु पर्यो पेपर फोल्ड भएर आउँदा कहाँसम्म कभर भएको छ र त्यसलाई खोल्दाखेरि कुन कुन काटिएको भाग सरेर जान्छ भनेर मिरर इमेजको कन्सेप्ट हामीले युज गर्ने हो। मिरर इमेज अथवा वाटर इमेज। अहिले भर्टिकल मिरर छ अथवा यो जुन एक्सिस छ, यो लाइन जुन छ, यो लाइन भनेको ठाडो छ, मतलब मिरर इमेज हो। लाइन तेर्सो भयो भने वाटर इमेज भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यो भयो प्रश्न नम्बर 6। यो सँगै हामी जान्छौँ 7 नम्बरको प्रश्न। यो प्रश्न के दिएको रहेछ, कसरी सोधेको रहेछ, let's try to understand. Venn डायग्रामबाट सोधेको छ। डिक्सनरी, बुक्स एन्ड किबोर्ड भनेको छ। अब हेर्नुहोस्, डिक्सनरी, बुक्स र किबोर्ड भन्यो भने हामीले कसरी बुझ्ने त भन्दा किबोर्ड भनेको त एउटा फरक चिज हो, किबोर्ड भनेको फरक चिज हो, किबोर्ड बाहिर हुनुपर्छ, त्यो भएको एउटा मात्रै अप्सन भनेको अप्सन सी हो। त्यसैले अरू सोचिराख्नुपर्ने आवश्यकता छैन। डिक्सनरीलाई हामी बुककै एउटा भित्र राख्न सक्छौँ, बुकभित्र डिक्सनरी, किनकि dictionary is a type of book. डिक्सनरीलाई भित्र राख्यौँ, बुकलाई बाहिर राख्यौँ र यसमा किबोर्डलाई त्योभन्दा अझै हामीले छुट्टै सेपरेटली राख्न सक्छौँ। त्यही अनुसार हाम्रो एन्सर अप्सन नम्बर सी हुनुपर्छ प्रश्न नम्बर 7मा। र अगाडि बढिहालौँ 8 नम्बरको प्रश्न। 8 नम्बर प्रश्न के छ यसलाई पनि हेरौँ। मिरर इमेज सोधेको छ, मिरर इमेजबाट हामीलाई प्रश्न आएको छ। मिरर इमेज हो भने लेफ्टको राइट फर्किनुपर्छ, सो यो स्मल एस लास्टमा आउनुपर्छ, यसमा यो स्मल ई यहाँ अगाडि आएको छ, के अरे अगाडि आउनुपर्ने यो भएन। यसमा हेर्नुहोस् क्यापिटल एस लास्टमा छ, यसमा पनि छैन, यसमा पनि छैन। सो क्लियरली हामी के गर्न सक्छौँ, फर्स्टमा अगाडि भएको एस अन्तिममा हुनुपर्छ भने एउटा मात्रै कन्डिसन अप्सन बीमा छ। यही नम्बरमा किन भएन भन्दा लास्टमा एस त छ, तर यो अन्तिममा यहाँ ई आउनुपर्ने ठाउँमा एस नै दिएको छ, त्यसैले ए अप्सन हुन सक्दैन, बी हाम्रो करेक्ट एन्सर हुन्छ। यो पनि समस्याको कुरा भएन, मिरर इमेजबाट सजिलो प्रश्न पक्कै पनि सबैजनाले मिलाउनु भएको छ। अब हामी बिस्तारै अगाडि बढ्दै जाँदा अझै एउटा प्याटर्न छ, अझै एउटा प्याटर्न कम्प्लिसनको चित्र छ। यो चित्र के हो भन्ने कुरा हामीले हेर्छौँ। ल अब यो चित्रलाई हेरौँ, के दिएको छ त यसमा, कसरी सोधेको छ त, यो कुरातिर हामी लाग्नु पर्यो। हेर्नु होला के गर्न सकिन्छ अहिलेको प्रश्नमा। ल भन्नुहोस् यसमा के हुन्छ, अहिले हामी यसमा के गर्न सक्छौँ? एकैछिन ल। ल हेर्नुहोस्, अब अहिलेको प्रश्नमा हामी जाने हो भने यसलाई अलिकति जुम गरेर हेरौँ है, अलिकति जुम गरेर हेरौँ के छ त यसमा, कसरी हामी अगाडि बढ्न सक्छौँ। ल हेर्नुहोस्, यो प्याटर्न कम्प्लिसनबाट सोधेको प्रश्न, प्याटर्न कम्प्लिसनबाट सोधेको चित्र र यसमा के होला हाम्रो एन्सर, कसरी बुझ्ने होला भन्ने कुरामा हामी जान्छौँ। हेर्नुहोस्, अहिलेको यो चित्र अब के हो त, कसरी बुझ्ने हो त, त्यो कुरातिर अगाडि हामी बढ्छौँ है त। ल, अब यहाँनिर तपाईँले चित्रलाई नजिकबाट हेर्नु पर्यो, अलिकति मजाले हेर्नुहोस्, नजिकबाट हेर्नुहोस्। यो जुन स्क्वायर जस्तो देखिन्छ, यो चित्र हेर्नुहोस् त, यो जुन स्क्वायर बन्न खोजेको देखिन्छ, बिचमा यसलाई स्क्वायर बनाउनु पर्यो। त्यसैले यो लाइन र यो लाइन कनेक्ट हुनु जरुरी छ, राइट? यो बक्समा हामीले हेर्दा यो दुईटा लाइन कनेक्ट हुनु जरुरी छ। त्यसपछि यो लाइन हेर्नुहोस् त, यो यताबाट आएको लाइन कनेक्ट भयो, यताबाट आएको लाइन पनि कनेक्ट हुनु छ। सो यो लाइनलाई कनेक्ट गर्न यहाँसम्म जानु पर्यो, यसरी जानु पर्यो। फेरि त्यसपछि यहाँनिर हेर्दा अरू के छ त भन्दा यो तेर्सो लाइन, यहाँ तेर्सो लाइन कम्प्लिट, कम्प्लिट, यहाँ पनि तेर्सो लाइन कम्प्लिट हुनुपर्छ। र ठाडो लाइन हेर्नुहोस्, यो पुरै कम्प्लिट, यो पनि कम्प्लिट आउनुपर्छ, यसरी आउनु पर्यो। र यहाँ चाहिँ कनेक्ट गर्ने कि नगर्ने त, यहाँ खाली हुँदा यता खाली छ, राइट? त्यसो हो भने यो खाली हुँदा यहाँ पनि केही नगर्ने। That means अब हेर्नुहोस्, यस अनुसारको चित्र हाम्रो एन्सर हुनुपर्छ। र यस अनुसारको चित्र भनेको हामी कहाँ देख्न सक्छौँ? चित्र नम्बर हामी 2मा देख्न सक्छौँ, सम्भवतः चित्र नम्बर 2मा देख्न सक्छौँ। त्यसो हो भने 2 नम्बरको चित्र हाम्रो करेक्ट एन्सरको रूपमा आउनुपर्छ, जुन कुरा अप्सन नम्बर बीमा दिएको देख्न सकिन्छ। यो भयो हाम्रो प्याटर्न कम्प्लिसनबाट सोधिएको अर्को एउटा प्रश्न। र यस पछाडि हामी अर्को प्रश्नमा जान्छौँ, प्रश्न नम्बर 10। 10 नम्बरको प्रश्न के छ, यो प्रश्नलाई हेरौँ। प्रश्न नम्बर 10, यो प्रश्न केबाट छ भन्दा सिम्बोलको सिरिजबाट छ। चित्रको सिरिज जस्तो देखिन्छ, तर यो सिरिज चित्रको होइन, सिम्बोलको सिरिज हो। र यसमा के गर्ने हो त भन्ने कुरामा हामी जान्छौँ। सबभन्दा अगाडि हेर्नुहोस्, पहिला सुरुमा यसको प्याटर्न बुझ्नुहोस् कसरी आइरहेछ। यहाँ हेर्नुहोस् है, यसको लेफ्ट ह्यान्ड साइडमा आधी भाग छाया पारेर दिएको छ, यसको एक भाग, चार भागको एक भाग मात्रै छाया पारेर दिएको छ, यसको राइट ह्यान्ड साइडको आधी भाग छाया पारेर दिएको छ एउटा, अनि त्यसपछि बिचमा धर्काले हामीलाई सिरिज छुट्याइदिएको छ। फेरि हेर्नुहोस्, यसमा पनि आधी भाग छाया पारेको छ, यसमा चार भागमा एक भाग छाया पारेको छ, यसमा पनि आधी भाग छाया पारेको देखिन्छ। That means अब यसरी आउने हो भने यहाँ पनि हेर्नुहोस् त, आधी 1/4 आधी, त्यसो हो भने यहाँ आधी भयो, अब चार भागको एक भाग छाया पारेको, त्यसपछि आधी छाया पारेको आउनुपर्छ। यसमा चार भागको एक भाग छाया पारेको छैन, यसमा चार भागको एक भाग, यसमा नि एक चार भागको एक भाग भएन, यसमा आधी छ, अब चार भागको एक भाग हुनुपर्ने, यो पनि भएन। यहाँ हेर्नुभयो भने चार भागको एक भाग छाया पारेको छ यसमा, यसमा आधी छाया पारेको छ। त्यसो हो भने 4 नम्बरको चित्रले हाम्रो अहिलेको सिरिजलाई क्लियर गर्न सक्छ भनेर बुझ्न सक्नुहुन्छ। अलिकति यो लेटर एन्ड सिम्बोल सिरिज भन्नेबाट सोधिएको प्रश्न थियो यो। अब क्लियर हुनुहुन्छ होला पक्कै पनि। कन्सेप्ट बुझ्नुहोस् के गरेको छ, आधी छाया पारेको, एक चौथाइ आधी, आधी एक चौथाइ आधी, आधी एक चौथाइ आधी, त्यो प्याटर्नमा अगाडि हाम्रो सिरिजहरू राखिदिएको छ भनेर हेर्न सकिन्छ। पक्कै पनि क्लियर हुनुहुन्छ। अब अगाडि जाउँ अर्को प्रश्नमा, 11 नम्बरको प्रश्न के छ त, अब त्यो प्रश्न हामी हेर्छौँ। प्रश्न नम्बर 11। सो 11 नम्बरको प्रश्न हामीलाई दिएको छ केबाट, एनालोजीबाट। र this is from word analogy, this is from your word knowledge. So के हो त कुरा भन्दाखेरि पिसको क्याओस भए जस्तै, पिस भनेको शान्ति, क्याओस भनेको यो होइन, अब के भन्छ यसलाई एक्ज्याक्टली भन्दाखेरि क्याओसको माहौल भन्छ नि, यो एक्ज्याक्ट मिनिङ भन्दाखेरि चाहिँ कस्तो अशान्ति नै हामीले भन्छौँ, तर त्योभन्दा पनि अलिकति एक्ज्याक्ट वर्डै मैले यसलाई भन्न सकिनँ। त्यसको मिनिङ भनेको केही कुरा त्यहाँनिर सही छैन, पिसफुल छैन, जस्तो हामीले आन्दोलन हुँदाखेरिको माहौल होइन, त्यस्तो माहौललाई केओस भन्छ क्या। त्यो छ भने अब क्रिएसन भनेको के हुन्छ भनेर हामीलाई सोधेको छ। त्यसो हो भने अब यो दुईटा त एकअर्काको विपरीतार्थी शब्द हो, यो एकअर्काको विपरीतार्थी शब्द हो भने क्रिएसन भनेको के हो? क्रिएसन भनेको केही चिज हामीले रचना गर्ने, त्यसो हो भने त्यसको विपरीतार्थी के हुनुपर्छ? डिस्ट्रक्सन, त्यसलाई चाहिँ हटाउने, त्यसलाई चाहिँ हामीले त्यहाँबाट अन्त्य गर्ने टाइपको हुनुपर्छ। त्यो भनेको अप्सन नम्बर सी डिस्ट्रक्सन हाम्रो एन्सर हुन्छ भनेर बुझ्नुहोस्। यसपछि 12 नम्बरको प्रश्नमा जाउँ। 12 नम्बरको प्रश्न हामीलाई प्रफिट एन्ड लसबाट सोधेको छ। सिम्पल प्रश्न छ, हेर्नुहोस्। When a plot is sold for rupees 18,700, एउटा प्लटलाई 18,700मा बेच्दा 15% लस हुन्छ अरे, यसलाई 15% गेन गर्न कतिमा बेच्नु पर्ला भनेर सोधेको छ।
हेर्नु होला, यदि कस्ट प्राइसलाई हामीले 100% सपोज गर्छौँ भने, कस्ट प्राइसलाई यदि 100% सपोज गर्छौँ भने अब 15% लसमा बेच्नु भनेको 85% प्राइस हो, जुन 18,700 भनेर हामीलाई दिएको छ। यो 85% प्राइस हो। त्यसबाट हामी 1% प्राइस निकाल्छौँ भने 18,700 डिभाइड बाई 85 आउँछ। र अब हामीलाई चाहियो 15% नाफा हुँदाखेरिको मूल्य, त्यो भनेको 115% हो। त्यो निकाल्नको लागि 1%बाट 115% निकाल्नु छ भने 115ले मल्टिप्लाई गर्छौँ। अब हेर्नुहोस्, 5ले भाग गरौँ, 5ले 17 पटक, 5ले 23 पटक। अब हिसाब गरौँ, 17 10 170 11, 100 आयो इन्टु 23, 23 10 230, 23 जोड्यो भने 253, दुईवटा जिरो, 25,300। अप्सन नम्बर सी हाम्रो करेक्ट एन्सरको रूपमा आउँछ। यसरी प्रश्न नम्बर 12 प्रफिट एन्ड लसलाई हामी सल्भ गर्न सक्छौँ। गत वर्ष इन्सपेक्टरमा सोधेको क्वेसनको फर्मेट यस्तै नै थियो, पक्कै पनि याद छ। अब यो सँगै हामी प्रश्न नम्बर 13तिर जान्छौँ। 13 नम्बरको प्रश्न के छ, कसरी सोधिएको छ, त्यतातिर अगाडि बढौँ। 13 नम्बरको प्रश्न, यसलाई हेर्नुहोस्, यो सिक्का रुपैयाँ पैसाबाट सोधेको छ। के सोधेको छ त, कसरी सोधेको छ हेर्नुहोस्। एउटा झोलामा इक्वल नम्बर अफ 25 पैसाको, 50 पैसाको र 1 रुपियाँको बराबरी सङ्ख्यामा छ भनेपछि सबैको सङ्ख्या के हुन्छ? सबैको सङ्ख्या हामीले एक्स मान्छौँ, सबै एक्स एक्सवटा छ भनेर मान्छौँ, सबै बराबरी छ। टोटल भ्यालु 105 रुपियाँ हुन्छ भने प्रत्येक प्रकारका सिक्का कतिवटा छन् भनेर सोधेको छ। अब हेर्नुहोस् के गर्न सकिन्छ भन्दाखेरि अब यसलाई बुझ्नतिर लागौँ। 25 पैसा दिएको छ, 25 पैसा भनेको अब 25 पैसा इन्टु एक्स एउटा भयो। त्यसै गरी अर्को दिएको छ हामीलाई 50 पैसा इन्टु एक्स, अर्को दिएको छ 1 रुपियाँ, 1 रुपियाँ भनेको 100 पैसा इन्टु एक्स, सबै गर्दा 105 रुपियाँ हुन्छ। त्यो भनेको 10,500 पैसा। सबैलाई मैले पैसामा लगेँ। हेर्नुहोस् है, 25 पैसाको सिक्का पनि एक्सवटा, 50 पैसाको पनि एक्सवटा, 100 पैसाको पनि एक्सवटा, टोटल गर्दा 10,500 पैसा, किनकि 105 रुपियाँ। त्यो भनेको 25, 50 र 100 गऱ्यो भने 175 एक्स इक्वल टु 10500। अब एक्स भनेको 10500 डिभाइड बाई 175, भाग गर्नुहोस्। 35ले 5 पटक, 35ले 3 पटक, 300 बाई 5 भनेको 60, एक्स भनेको 60 आउँछ भने प्रत्येक प्रकारका सिक्का कतिवटा छन् भनेको छ। प्रत्येक प्रकारका सिक्का 60वटा छन् भनेर भन्न सकियो। प्रश्न नम्बर 13 हाम्रो एन्सर अप्सन नम्बर बी हुने रहेछ भनेर बुझ्नुहोस्। के गर्यौँ हामीले? सबै सिक्का बराबरी भनेकोलाई एक्स मान्यौँ, 25 पैसाको एक्सवटा, 50 पैसा एक्सवटा, 100 पैसा अथवा 1 रुपियाँ एक्सवटा, सबैको भ्यालु जोड्दाखेरि 105 रुपियाँ भनेको छ। पैसामा कन्भर्ट गरेको हुनाले 10,500 पैसा हामीले डाइरेक्टली हिसाब गर्न सक्यौँ। प्रश्न नम्बर 13। यो सँगै हामी जान्छौँ 14 नम्बरको प्रश्नमा। अब 14 नम्बरको प्रश्न के छ, यो प्रश्न हेर्नुहोस्। 14 नम्बरको प्रश्नलाई बुझ्नतिर हामी लागौँ। अलिकति ठुलो नम्बर्सहरू अथवा ठुलो त्यहाँनिर केही भ्यालुजहरू राखेर केही फरक तरिकाले प्रश्न सोधेको छ। क्रिकेटसँग पनि रिलेटेड छ, तर क्रिकेटले त्यति ठुलो फरक पार्दैन। हामीले एभरेजको कन्सेप्ट बुझेका छौँ भने क्रिकेट नजाने पनि एन्सर सल्युसन गर्न सक्ने खालको प्रश्न छ। हेर्नुहोस् के दिएको छ, the batting average for 40 innings of a cricket player is 50 runs. 40वटा इनिङको total in 40 innings उसले कति रन बनाएको छ भनेर हेर्ने हो भने 40वटा इनिङ इन्टु 50 रनको एभरेज, यो भनेको 2000 रन बनाएको रहेछ उसले एग्रिगेटमा, उसले टोटलमा बनाएको रन। अनि भनेको छ उसको highest score exceeds his lowest score by 172 भनेको के भन्न खोजेको भन्दा हाइएस्ट माइनस लोएस्ट गर्दाखेरि के छ अरे उसको 172 हुन्छ भनेको छ। त्यसो हो भने अब ती दुईजनाको इनिङलाई अथवा ती दुईटा इनिङलाई, दुईजनाको होइन उसकै दुईटा इनिङलाई हटाउँदाखेरि एभरेज बन्छ 48 भनेपछि अब total run in 38 innings हामीले गऱ्यौँ भने यो भनेको कति हुन्छ, 38 इनिङ इन्टु 48 रन, यो भनेको आउँछ अब कति, 38 र 48 गुणन गऱ्यो भने यहाँनिर 43, यता पनि 43, 43को स्क्वायर 4 चौके 1600, हामीले यसरी हेर्छौँ 48 चौके 192, 1920, त्यसमा 48 दुना 96 घटायो भने 1824 आयो, 1824 आयो। यसको मिनिङ अब बाँकी दुईवटा रनको के छ त भनेर हामी हेर्छौँ।
बाँकी दुई खेलको टोटल निकाल्ने हो भने यो भनेको आउँछ 40वटा खेलको 2000, त्यसमध्ये 38वटा खेलको 1824 आउँछ भने 176 रन के हो त? त्यहाँनिर हामीलाई दिएको दुईटा इनिङ, उसको दुईटा गेमको रन चाहिँ 176 हो। दुईटा गेमको रन 176 रहेछ। अब हामीलाई भन्यो उसको हाइएस्ट र लोएस्टको फरक 172 छ अरे। 172को फरक आउनलाई त यो 176बाट अब हामीले मानौ 165 एउटाको राख्यौँ भने अर्कोको त 9 आउँछ, दुईटाको फरक त के अरे 11 आउँछ, दुईटाको फरक त 172 हुँदैन। फेरि 170बाट हेऱ्यौँ भने एउटाको 170 अर्कोको 6 भयो भनेको हाइएस्ट 170 लोएस्टमा 6 भयो भने दुईटाको फरक त 164 हुन्छ, 172 हुँदैन। फेरि हेर्नुहोस् 172 राख्यो भने एउटामा 172 बनाएको भए अर्कोमा 4 रन बनाएको हुनुपर्छ, दुईटाको फरक 172 आउनेवाला छैन। 174 राख्यो भने एउटामा 174 अर्कोमा 2 रन बनाएको हुनु पर्यो, घटायो भने 172को फरकमा आउँछ। त्यसैले उसको हाइएस्ट स्कोर कति हो त? 174, अप्सन नम्बर डी हो भनेर भन्न सकिन्छ। 176 चाहिँ के आयो? दुईटा जुन लोएस्ट र हाइएस्टको टोटल आयो, लोएस्ट र हाइएस्टलाई जोड्दाखेरि 176 हुन्छ, घटाउँदाखेरि 172 हुन्छ। अर्थात् तपाईँले कसरी बुझ्नुभयो भने यहाँनिर ए प्लस बी भनेको 176, ए माइनस बी भनेको 172। त्यसो हो भने यी दुईटालाई जोड्दाखेरि कति आउँछ? बी र बी काटिन्छ, 2a equal to यहाँ 348 आउँछ र ए भनेको 348 बाई 2 आउँछ कति? एकछिन ल, 17 दुना 34, 340, 6 2 8, 348 आउँछ कति? 2ले 34लाई 17 पटक, 2ले लाई 8 पटक, 4, 174। यसरी पनि हिसाब गर्न सकिन्छ। ल, कन्फ्युजन छ भने यसरी पनि गर्नुहोस्, यो दुईटा इक्वेसन बनाएर पनि गर्न सकिन्छ। दुई कसरी घटाएको भन्ने कुरा चाहिँ के बुझ्नुहोस् भन्दा दुईटा इनिङको उसको रन जोडेर 176 आउँछ, त्यसमा एउटामा 174 बनायो भने अर्कोमा त 2 बनाएको हो, अनि त्यो दुईटाको फरक भनेको 2 रन हुन्छ। त्यसरी बुझ्नु पर्यो। अथवा मैले भनेको छु नि हाइएस्ट र लोएस्ट जोड्दा 176, हाइएस्ट र लोएस्ट घटाउँदा 172, दुईटा इक्वेसनलाई जोडिदिनुहोस्, बी र बी काटिन्छ, बी भनेको लोएस्टलाई राखेको छौँ, अनि हाइएस्ट स्कोर कति रहेछ भनेर एको भ्यालुले दिइहाल्छ है। ल ठिक छ, प्रश्न नम्बर 14, यो सँगै हामी प्रश्न नम्बर 15तिर जान्छौँ। अब 15 नम्बरको प्रश्न के छ, कसरी सोधिएको छ, त्यतातिर अगाडि बढौँ। हेर्नुहोस् प्रश्न नम्बर 15मा हामी जान्छौँ। 15 नम्बरको प्रश्न यो प्रश्न छ, के सोधेको रहेछ यो प्रश्नले भनेर बुझौँ। In a class 3/5 of the students are girls and rest are boys. 3/5 केटी छन् र बाँकी केटा छन्। अब हेर्नुहोस् गर्ल्स कति भयो त भन्दा 3/5 भयो, भनेपछि बोइज कति भयो? 5 भागमा 3 भाग केटी भए 2 भाग केटा भयो, यो हामीले बुझ्छौँ। यसपछि if 2/9 of the girls are absent, गर्ल्सको 2/9, अब डाइरेक्टली यहाँनिर लेखौँ एब्सेन्ट गर्ल्स भनेर लेखौँ, गर्ल्सको 2/9 भाग एब्सेन्ट, फेरि बोइजको 1/4 भाग एब्सेन्ट। त्यसो हो भने अब हेर्नुहोस् 3ले 9लाई 3 पटक 2/15 भयो, यो भनेको 2ले 4लाई 2 पटक 1/10 भयो, यो के हो? एब्सेन्ट हो। र एब्सेन्ट टोटल हामीले निकाल्नु पर्यो किनकि हामीलाई कति प्रेजेन्ट छ भनेर सोधेको छ। सो एब्सेन्ट टोटल भनेको 2/15 प्लस 1/10, यो भनेको 15 10 30 एलसिएम आयो, 15 दुना 30, माथि 2 2 इन्टु 2 भयो, 10ले 30लाई 3 पटक माथि 1, यो भनेको 4 3 7/30, यो एब्सेन्ट हो भने प्रेजेन्ट टोटल कति हो त भन्दा 30 भागमा 7 भाग एब्सेन्ट हो भने 30मा 7 घटाउँदा 23 भाग चाहिँ प्रेजेन्ट हो। त्यसैले 23/30 हाम्रो एन्सर आउनुपर्छ, जुन कुरा अप्सन नम्बर सीमा दिएको देख्न सकिन्छ। आजको प्रश्न 15 नम्बरको आइक्यू प्रश्न हामीले यसरी हेर्न सक्छौँ। गर्ल्सको सङ्ख्या 3/5 हो, बोइजको सङ्ख्या 2/5, गर्ल्समध्ये 2/9 एब्सेन्ट, बोइजमध्ये 1/4 एब्सेन्ट, एब्सेन्टलाई हामीले राख्यौँ र त्यति गरिसकेपछि अब बाँकी हामीले फ्र्याक्सनमा क्यालकुलेट गरिसकेका छौँ। र यति गरेपछि एब्सेन्टलाई हामीले 1बाट घटाएको हो अथवा 30 भागमा 7 भाग एब्सेन्ट हो भने हामी 27 भाग चाहिँ प्रेजेन्ट हो भन्न सक्छौँ। 1बाट घटाएर गरे पनि हुन्छ, यसको मिनिङ 1 माइनस 7/30 गरेको हो भनेर बुझ्न सक्नुहुन्छ यदि कन्फ्युजन भयो भने। सो यो कुरालाई ध्यानमा राख्नुहोस्। यो सँगै हामी अब अगाडि बढ्छौँ है त। 2/5 कसरी भयो? यस्तो हो नि, अब यो त सिम्पल कुरा हो होइन। तपाईँहरूलाई अगाडिदेखि नै मैले यो कुराहरू सिकाइरहेको छु। 5 भागमा, टोटल 5 भागमा 3 भाग केटी हो भने केटा कति हुनु पर्यो? 5 भागमा 3 भाग केटी भए 2 भाग केटा हुनु पर्यो। सिम्पल हामीले यसरी लजिक युज गर्न सक्छौँ। अगाडिको फिडब्याक सेसनहरूमा पनि मैले यस्तो खालको प्रश्नहरू राखेको थिएँ र यो फ्र्याक्सनको सबट्र्याक्सनहरूमा चाहिँ अलिकति टाइम धेरै खर्च गर्नुभयो भने हामीलाई गाह्रो हुन्छ, त्यसैले टाइम अलिकति बचाउने प्रयास मैले गरेको छु है। ल 16 नम्बरको प्रश्नमा जाउँ। 16 नम्बरको प्रश्न के छ? यो प्रश्नलाई हेरौँ। यो प्रश्न हामीलाई अड वान आउटबाट सोधेको छ। Choose the pair in which the words are differently related from the rest. हामीले हेर्छौँ अब मलेरिया प्रोटोजोआ अथवा भनौँ मलेरिया लाग्ने कारण प्रोटोजोआ हो भनेर दिएको हो। त्यसै गरी टाइफोइड लाग्ने कारण भनेको ब्याक्टेरिया हो अनि पोलियो लाग्ने कारण चाहिँ भाइरस हो। इस्ट लाग्ने कारण फङ्गाई भन्ने होइन। त्यसैले अप्सन नम्बर बी अरूभन्दा फरक छ भनेर हामीले भन्न सक्छौँ। टोटल गर्ल्स 3/5, 3/5बाट घटाउन पाइँदैन है। 3/5बाट घटाउन मिल्दैन। 3/5 टोटल गर्ल्सको 2/9 हो नि त। त्यसैले गर्ल्स भनेको 3/5, त्यसको 2/9, 3/5बाट 2/9 घटाउन मिल्दैन। त्यस्तो गर्नुभयो भने गलत हुन जान्छ। गर्ल्सको सङ्ख्या नै 3/5, त्यसबाट 2/9 एब्सेन्ट हो नि त। 3/5 गर्ल्सको 2/9 भाग चाहिँ एब्सेन्ट भनेको नि त। टोटल सङ्ख्याको 3/5 गर्ल्स, गर्ल्सको 2/9 एब्सेन्ट, टोटल विद्यार्थीको 2/9 गर्न मिल्दैन है। ल यस अनुसार हाम्रो एन्सर अप्सन नम्बर बी भयो क्वेसन नम्बर 16। अब हामी जान्छौँ नम्बर 17मा। नम्बर 17ले के दिएको छ? यो प्रश्न हेर्नुहोस् के छ, कसरी गर्नुपर्ने छ। अलिकति एउटा पजलबाट सोधेको प्रश्न छ। हेर्नुहोस्, 4 टेस्ट, चारवटा इक्जामहरू, physics, chemistry, mathematics and biology are to be conducted on 4 consecutive days, not necessarily in the same order. माथि जुन अर्डरमा दिएको छ त्यही अर्डरमा हुने भन्ने छैन। हेर्नुहोस् है, physics test is held before the test which is conducted after biology. That means physics चाहिँ, फिजिक्स भन्ने टेस्ट भन्ने एउटा टेस्ट छ, त्यसपछि एउटा टेस्ट भयो र त्यसपछि बायोलोजी टेस्ट भयो भनेको हो। ध्यान दिनुहोस् है, के बुझ्नु पर्यो भने physics test is held before, मतलब कुनै एउटा टेस्ट मानौ XYZ कुनै एउटा टेस्ट, त्योभन्दा पहिला फिजिक्स टेस्ट भयो अनि त्यो टेस्ट XYZ भन्ने टेस्ट चाहिँ कन्डक्टेड आफ्टर बायोलोजी भनेको छ। Sorry, test which is conducted after biology भनेको रहेछ। Before the test which is conducted after biology भनेको छ। That means यो बायोलोजी पछि नै कन्डक्ट भएको हो, मतलब फिजिक्स र बायोलोजी भन्दा कुनै दुईटा टेस्ट पछि अर्को एउटा टेस्ट भएको छ। Chemistry is conducted exactly after 2 test are held. दुईटा टेस्टभन्दा पछाडि केमिस्ट्री भयो। That means अब हेर्नुहोस्, यसभन्दा पछाडि अब पालो भनेको म्याथको हो। अब एकचोटि चेक गरौँ हामीले, ध्यान दिनुहोस् है, सबै कुरालाई हेरौँ के छ त। सुरुमा फिजिक्स हुनु पर्यो, किनकि यहाँनिर हेर्नुहोस् physics test is held before the test which is held अथवा which is conducted after the biology test भनेको छ। सो बायोलोजीभन्दा पछि जुन टेस्ट भएको छ त्योभन्दा पहिला फिजिक्स भएको छ भनेपछि फिजिक्स र बायोलोजी चाहिँ अगाडि नै भएको हो, बिचमा अरू कुनै एउटा टेस्ट भयो। अनि त्यो केमिस्ट्री भन्ने टेस्ट चाहिँ दुईवटा टेस्टभन्दा पछाडि भएको छ भनेपछि फिजिक्स र बायोलोजी त सुरुमै भएको टेस्ट भयो। दुईवटा टेस्ट पछि भएको हो भने त केमिस्ट्री भनेको यही दुईवटा पछि भएको हो, त्यसैले केमिस्ट्री थर्डमा भयो र बाँकी रहेको टाइममा म्याथमेटिक्स टेस्ट भयो। त्यसैले लास्ट टेस्ट भनेको के रहेछ? म्याथमेटिक्स रहेछ भनेर भन्न सकिन्छ। Option number C question number 17मा। यो सँगै हामी जान्छौँ क्वेसन नम्बर 18। नम्बर 18ले के दिएको छ, कसरी दिएको छ त्यो प्रश्नलाई बुझौँ। यो हेर्नुहोस्, डिरेक्सन सेन्स टेस्टबाट सोधेको प्रश्न के दिएको छ, कसरी दिएको छ हेरौँ। Bina and Biru both start from a point towards north. दुवैजना नर्थतिर जान्छन् रे, दुवैजना नर्थतिर जान्छन् रे। So Bina turns to the left after walking 10 kilometer. 10 kilometer हिँडेपछि बिना नर्थ गइन्, के अरे बिना लेफ्ट गइन् भनेको छ। Biru turns to the right after walking the same distance. यहाँबाट बिरु यता गयो भनेपछि यता बिना भयो, यता बिरु। अब हेर्नुहोस्, अनि यसमा Biru turns right after walking the same distance. Bina waits for some time and then walks another 5 kilometer. यहाँबाट 5 किलोमिटर हिँड्छिन् भनेको छ, 5 kilometer. Whereas Biru walks only 3 kilometer. बिरुले 3 kilometre मात्रै हिँड्छ।
They both then return toward south and walk 15 kilometer. अब दुवैजना दक्षिण फर्किन्छन् अनि 15 किलोमिटर हिँड्छन् भनेको छ। अब हेर्नुहोस्, दक्षिण गयो, 10 यहीँसम्म आयो, 5 अझै तल गयो, अनि दक्षिण गयो, 10 यहीँसम्म आयो, अझै 5 तल गयो। र यसो हो भने अब how far is Bina from Biru भनेको छ। एउटै त हो कुरा, यिनीहरू जति नै टाढा गए पनि यहाँ डिस्टेन्स जति छ त्यति नै डिस्टेन्स तल हुनुपर्छ। त्यो भनेको कति डिस्टेन्स हुनुपर्छ दुईवटा बिच? यो 5 र यो 3 भनेको यहाँ पनि 5 र 3, 8 किलोमिटर डिस्टेन्स हुनुपर्छ। That means option number A is the correct answer. र यो क्वेसन त तपाईँहरूलाई मात्र एउटा तपाईँले लेफ्ट राइटलाई राम्रोसँग बुझ्नुहुन्छ कि बुझ्नुहुन्न भन्ने कुरा हिसाब गर्नको लागि राखिएको थियो। एकदम सामान्य प्रश्न। के गरिएको रहेछ? 10 किलोमिटर माथि गए, त्यसपछि लेफ्ट एउटा 5 गयो, अर्को राइट 3 गयो, त्यसपछि तिनीहरू साउथमा गए दुवैजना। 15 किलोमिटर हिँड्यो भनेपछि बराबरी साउथमा हिँडेका छन्। That means साउथमा बराबरी गएको छ भने त्यो हिसाब नगरे पनि यहाँ जति डिस्टेन्स छ त्यति नै डिस्टेन्समा उनीहरू छन्, प्यारलली छन्। त्यसो हो भने माथि 8 किलोमिटर, तल पनि 8 किलोमिटर राख्न सकियो। 19 नम्बर प्रश्नतिर हामी अगाडि बढ्छौँ। हेर्नु होला प्रश्न नम्बर 19। अब 19 ऱ्याङ्किङ अर्डरबाट छ यो प्रश्न। हेर्नुहोस् के दिएको छ। In a class of 60 students, 60 जना विद्यार्थीहरूको एउटा कक्षामा the number of girls is twice the number of boys. केटाको सङ्ख्या, number of girls is twice that of boys भनेपछि केटीको सङ्ख्या डबल छ। भनेपछि केटालाई, बोइजलाई एक्स राख्यो भने गर्ल्स कति छ? टु एक्स छ। त्यसको अर्थ बोइज र गर्ल्स जोडेर टोटल 60 जना छ भने थ्री एक्स भनेको 60 भयो। यसको अर्थ एक्स भनेको 20, मतलब बोइज 20 र गर्ल्स कति रहेछ? 40 रहेछ। यो कुरा हामीले बुझ्यौँ, यो गिभन कन्डिसनबाट छुट्याउन सकियो। अब कमल, अ बोय, कमल एउटा केटा, ranked 17th from the top. हेर्नुहोस् है, कमल भन्ने मान्छे एउटा केटा अगाडिबाट, यो कमल भन्ने मान्छे अगाडिबाट 17 नम्बरमा पर्छ अरे। त्यसको अर्थ कमललाई पनि काउन्ट गर्दा 17 जना छ भनेको हो। अनि there are nine girls ahead of Kamal. यतातिर नाइन गर्ल्स छ अरे भने अब हेर्नुहोस्, नाइन गर्ल्स हो भने कमल सहित अगाडि केटा कतिजना? जम्मा कमल सहित 17 जना हो। 17 जनामा नौजना केटी हो भने आठजना केटा हो, राइट? 17 जनामा नौजना केटी हो भने बाँकी रहेको आठजना केटा हो। र यो आठजना केटा कमल सहित अगाडि छ भने हामीलाई सोधेको छ the number of boys in rank after him, after Kamal अथवा कमल पछाडि कतिजना छ, कमल पछाडि केटा कतिजना छ भनेर सोधेको छ। कमल अगाडि अथवा कमललाई पनि काउन्ट गर्दा आठजना केटा भए। केटा जम्मा 20 जना हो। 20 जनामा अगाडिको आठजना घटाइदियो भने 12 जना बाँकी छ, जुन कुरा अप्सन नम्बर बीले दिएको देख्न सकिन्छ। हाम्रो करेक्ट एन्सर अप्सन बी हुन्छ 19 नम्बरको ऱ्याङ्किङ अर्डरको प्रश्नमा। र यो सँगै हामी जान्छौँ अब 20 नम्बरको प्रश्नमा। प्रश्न नम्बर 20 कसरी सोधिएको छ, let's see, हेरौँ, बुझौँ। यहाँनिर अब कम्पेरिजन गरेको छ, एकअर्कासँग कम्पेरिजन गर्ने प्रश्न छ। हेर्नुहोस् के दिएको छ। There are five students PQRST in a class having different heights. अब हेर्नुहोस्, P's height is more than only one student. अब ध्यान दिनुहोस्, पीको हाइट एकजनाको भन्दा मात्रै बढी छ। That means P भन्दा होचो एकजना छ, मात्र एकजना छ। क्वेसनले भनेअनुसार बुझ्नुहोस्, पीको हाइट एकजनाको भन्दा मात्रै बढी छ, त्यसैले पी भन्दा होचो एकजना छ। क्यूको हाइट एस भन्दा बढी but not more than R भनेको छ। पीको हाइट हेर्नुहोस् है यहाँनिर, Q's height is more than S and P, S र पी भन्दा बढी छ। अब एस र पी भन्दा बढी छ भने एस त पी भन्दा अग्लो हुनु पर्यो, किनकि पी भन्दा होचो त एकजना मात्रै छ। भनेपछि एस पी भन्दा अग्लो छ। अनि एस भन्दा र पी भन्दा क्यूको हाइट बढी छ तर आर भन्दा बढी छैन, त्यसैले आर भन्दा कम छ। बढी छैन भनेपछि कम छ भन्न पाइयो। किन त्यस्तो पाइयो भन्दा हाइट सबैको डिफ्रेन्ट छ, बराबरी नि त हुनसक्छ नि भन्ने हाम्रो कन्सेप्ट, एउटा हाम्रो कन्सर्न आउन सक्छ। त्यसो हो भने के बुझ्नु पऱ्यो तपाईँले भन्दा बराबरी त हुँदै हुँदैन, सबैको डिफ्रेन्ट हाइट भनेको छ। त्यसैले यहाँनिर अब हामीले के गर्न सक्यौँ? S height is more than P, एसको height pico भन्दा बढी छ, त्यो नभने पनि बुझिसकियो। अनि R is not the smallest, त्यो पनि भनेको छ। Who is the tallest in the class? यसरी हेर्दा नै सब टलेस्ट भनेको देखियो, आर देखियो। त्यसैले अप्सन नम्बर बी are हाम्रो करेक्ट एन्सर हुनुपर्छ भनेर बुझ्नुहोस्। प्रश्न नम्बर 20मा के कुरा ध्यान दिनु पर्यो हामीले भन्दा यो मान्छे चाहिँ पी भन्ने मान्छे चाहिँ एकजना भन्दा मात्रै अग्लो छ। That means P भन्दा होचो एकजना जो छ बाँकी सबै ऊभन्दा अग्लो छ, होइन? अनि त्यही अनुसार बाँकी हामीले मिलाउँदै जान सक्छौँ। एकजना जो बाँकी रहेको छ पी क्यू आर एस, त्यो भनेको अर्को टी भन्ने मान्छे यहाँनिर राख्न सकियो। टी सबैभन्दा होचो हो र आर सबैभन्दा अग्लो हो भनेर भन्न सकिन्छ। यो सँगै हामी 21 नम्बरको प्रश्नमा जान्छौँ। 21 नम्बरको प्रश्न के छ? यो प्रश्न हेर्नुहोस्। अब हामीलाई भनेको छ स्टारको ठाउँमा अब यो इक्वेसन ब्यालेन्स गर्नलाई कुन अप्सन राख्नुपर्छ भनेर सोधेको छ। अब त्यो त हामीले ट्राई गर्दै जाने हो। अप्सन एबाट हेर्नुहोस्, 18 6 3 12 24। अब हेर्नुहोस् है, divide minus equal to into भनेको छ अप्सन एले। यहाँ त 12 इन्टु 24 आउने बित्तिकै पोसिबलै छैन, त्यसैले सिधै आउट। दोस्रो अप्सनमा हेर्छौँ हामी, बी अप्सनमा। बी अप्सनमा जाँदा 18 6 3 12 24 छ, सिम्बोल राखौँ बी अप्सन अनुसार, into divide minus equal to. अब हेर्नुहोस् 18 इन्टु, पहिला डिभाइड गर्नु पर्यो, 6लाई 3ले भाग गर्दा 2 माइनस 12 इक्वल टु 24, 18 दुना 36, 36मा 12 घटे 24, मिल्यो। मिल्यो भने अप्सन बी हाम्रो करेक्ट एन्सरको रूपमा आउँछ भन्न सकिन्छ। ट्राई गर्दै जाने हो, बदमास रुल फलो गर्नु पर्यो। हामीले के गर्नुपर्ने छ, इन्टु भन्दा अगाडि डिभाइड, सबभन्दा पहिला डिभाइड, डिभाइड पछि इन्टु, अनि प्लस माइनस त जति बेला गर्दा पनि सकिन्छ। त्यसरी हामीले बदमास रुललाई फलो गर्नुपर्ने प्रश्न थियो 21 नम्बरको प्रश्न। यो सँगै अब फेरि 22मा जाउँ, किनकि धेरै डिस्कस गर्नुपर्ने प्रश्नहरू पनि छैन यिनीहरू। 22 नम्बरको प्रश्न के छ, एनालोजीबाट हेर्नुहोस्, 7को 77 भए 11को कति हुन्छ? 7को 77 कसरी? 7को 77 भनेको 7 इन्टु 11 गऱ्यो भने 77 हुन्छ। 7 इन्टु 11 गऱ्यो भने 77 हुन्छ। त्यसो हो भने 11 इन्टु के गर्ने त? अब 11 इन्टु 11 गर्न त पाइँदैन। हेर्नुहोस्, यो लजिक त तपाईँले सुरुमा युज गर्ने होइन, त्यसैले यहाँ कन्सेप्ट बुझ्नुहोस्। 7लाई 11ले किन मल्टिप्लाई गरियो? यहाँनिर हेर्नुहोस्, 7लाई 11ले किन मल्टिप्लाई गरियो? त्यो भनेको 7 इन्टु के अरे 7 प्लस 4, 4 बढी सङ्ख्याले मल्टिप्लाई गरेको छ, त्यसैले 77 भयो। 11लाई पनि 11मा 4 बढी 15ले मल्टिप्लाई गर्नु पर्यो, 11 इन्टु 15 165 आउँछ। त्यो पनि अप्सनमा छैन, त्यो पनि दिएको छैन। छैन भने त्यो लजिक पनि हामीले लिन सक्दैनौँ। अब इम्पोर्टेन्ट लजिक अर्को आउन सक्छ, 7लाई 11ले मल्टिप्लाई गरियो भनेर डाइरेक्टली राख्न पाइँदैन। किन गरियो 11ले मल्टिप्लाई? हेर्नुहोस्, 7लाई अब यहाँनिर 11ले मल्टिप्लाई गरियो, 7लाई 7 पछिको अर्को प्राइम नम्बर, 7 पछिको अर्को प्राइम नम्बरले गुणन गरेको छ, गुणन गरेको छ। त्यसो हो भने 11लाई अब कतिले मल्टिप्लाई गरेको हुनुपर्छ? 11लाई 13ले मल्टिप्लाई गरेको हुनुपर्छ। त्यो भनेको 143 हाम्रो एन्सर आउँछ, जुन कुरा अप्सन नम्बर सीमा दिएको देख्न सकिन्छ। यो लजिक धेरैजनाले सोधिराख्नुहुन्थ्यो, त्यही भएर मैले यो लजिक क्लियर गर्ने प्रयास गरेँ। ध्यान दिनु होला, जहिले पनि कुनै पनि नम्बरले मल्टिप्लाई किन गर्ने, हामीले त्यो लजिक खोज्नु पर्यो। वाइ 11ले यत्तिकै मल्टिप्लाई गर्ने त होइन होला नि त। सुरुमा किन मल्टिप्लाई गर्यो खोज्ने, किन भनेर आएन भने अनि बल्ल अप्सन ए हुन्छ। यदि हामीले 7लाई 11ले मल्टिप्लाई गर्दा अप्सन सी थिएन भने ए लेख्न पाइन्थ्यो, तर अप्सन सी हुँदै गर्दा दुवै नम्बरलाई 11ले मल्टिप्लाई गर्ने लजिकलाई हामी पछि राख्यौँ। 11ले किन मल्टिप्लाई गर्ने त्यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ ध्यानमा राख्नुहोस्, धेरैजनाले बिगार्नुहुन्छ। जस्तो अस्ति एउटा इक्जाममा 3को 15 भए जस्तै 5को कति हुन्छ भन्ने प्रश्न थियो। Option A 20, option B 25, option C 30, option D 35, यसरी प्रश्न आएको थियो। र अब हाम्रा बजारका हाम्रै साथीभाइहरू, हाम्रै होइन सर्कलका साथीभाइहरूले पनि फरक तरिकाले एन्सर दिनुभएको थियो। फरक भन्दा पनि वास्तवमा एनालोजीमा त्यो कुरा गलत हुन जान्छ। कसरी बुझ्ने हो त अहिलेको प्रश्नमा हामीले के हेर्ने हो त? ल हेर्नुहोस्, मैले यो जुन अहिले प्रश्न राखिदिएको छु नि तपाईँलाई छेउमा, यो प्रश्नको एन्सर मलाई भन्नुहोस् त। ल, 3को 15 भए 5को कति हुन्छ? ल भन्नुहोस् त। म तपाईँलाई योबाट थोरै कुरा डिस्कस गरिहालेँ, थोरै क्लियर गर्ने प्रयास गरिहालेँ। 3को 15 भए 5को कति हुनुपर्छ?
35।
अब यहाँनिर कुरा तपाईँहरूले बुझ्नु पर्यो। के बुझ्नु पर्यो भन्दा, अब हेर्नुहोस् है त, के बुझ्नु पर्यो भन्दा ध्यान दिनु होला सबैजनाले। 3लाई 15 किन लेख्ने? 3 पञ्चे 15, कति सजिलो। त्यसो हो भने 5 पञ्चे 25। यसै गरी एन्सर दिएको दिएको थिएँ। यति लाइटली क्वेसन आउने होइन नि, यति लाइटली तपाईँले बुझ्नु भएन। किन बुझ्नु भएन भन्दा यसरी हुन सक्छ, नहुने नै भने त होइन, तर पहिला प्रायोरिटी हामीले के हेर्नु पर्यो, 3लाई किन 5ले गुणन गरेको? 3मा 2 जोडेर गुणन गरेको 15। त्यसो हो भने 5लाई पनि के गर्नु पर्यो, 5भन्दा 2 बढी सङ्ख्याले गुणन गरेर 35 राख्नु पर्यो। सो हाम्रो correct answer option number D हुनुपर्छ यस्तो केसमा। 25 तपाईँले भन्न पाउनुहुन्न। सो यो लजिक मैले बुझाउने प्रयास गरेको हो प्रश्न नम्बर 22मा। पक्कै पनि क्लियर हुनुहुन्छ। सरी, अब हामी अगाडि बढ्छौँ 23 नम्बरको प्रश्नमा। 23 नम्बर प्रश्न के छ, कसरी सोधेको छ त्यो प्रश्नलाई हेरौँ। प्रश्न नम्बर 23 हामीलाई which of the following is different from the rest, तलका मध्ये कुन अरूभन्दा फरक छ भनेर सोधेको छ। हेर्नुहोस्, यसको सिधा सिधा लजिकमा जान्छु म, के दिएको छ भनेर बुझौँ। यहाँ 36 इन्टु 1.5 गऱ्यो भने 54 हुन्छ, 36 र आधी जोड्यो भने। फेरि 30 इन्टु 1.5 गऱ्यो भने 45 हुन्छ। फेरि 32 इन्टु 1.5 गऱ्यो भने के हुन्छ, 48 हुन्छ। अथवा सबै 3:2को रेसियोमा छ। यो 3:2को रेसियोमा छ, यो पनि 3:2को रेसियोमा छ, यो पनि 3:2को रेसियोमा छ, तर अप्सन ए त्यस्तो छैन। त्यसैले हाम्रो फरक एन्सर अप्सन ए हुनुपर्छ भनेर बुझ्नुहोस्। यस्तो हो, प्रायोरिटी रुल भनेको चाहिँ के हुन्छ भने, रुल्स एनालोजीमा प्रायोरिटी रुल भनेर एक्ज्याक्टली यही हुनुपर्छ भनेर काहीँ पनि छैन। तर के चाहिँ बुझ्नु पऱ्यो भने पहिला सुरुमा कुनै एक्सटर्नल नम्बर तपाईँले ल्याउनु भएको छ भने एनालोजीमा हेर्नुहोस् है, एनालोजीमा मानौ 5लाई तपाईँले कतै 9ले मल्टिप्लाई गर्नुभयो भने पहिलो कुरा के बुझ्नु पऱ्यो, 5 भनेर आयो, मानौ 5 भनेर आयो, यता 45 आयो। अब सोच्नुहोस्, खोज्नुहोस्, 5लाई 9ले मल्टिप्लाई गरियो, राइट? 5लाई 9ले मल्टिप्लाई गरियो, किन 9ले मल्टिप्लाई गरे भनेर खोज्नु पऱ्यो क्या तपाईँले। Why external number 9 त अहिलेसम्म यहाँ कतै नआउने नम्बर 9ले किन मल्टिप्लाई गरेको भन्दा त्यसको पछाडिको लजिक चाहिँ पहिलो प्रायोरिटी हो क्या जहिले पनि। Why 9, why not 11, why not 7, किन यसले 9ले नै गर्यो, 9 कहाँबाट आयो भन्दा 9 त एक्सटर्नल नम्बर हो, 9 त हाम्रो यो नम्बरको समूहमा नभएको नम्बर हो भने 5 र 9को रिलेसन तपाईँले खोज्नुपर्छ पहिलो प्रायोरिटी। त्यो रिलेसन भेट्नु भएन भने बल्ल बाँकी प्रायोरिटी हो, नत्र अरू कुनै प्रायोरिटी लिस्ट भनेर छैन। प्राइम नम्बर, स्क्वायर क्युब नम्बरहरूको लजिक सुरुमा आउँछ, त्योभन्दा बाहेक अरू लजिकहरू फरक ठाउँमा भइ नै हाल्छ। जान्छौँ हामी प्रश्न नम्बर 24मा। 24 नम्बर हेर्नुहोस्, मिसिङ नम्बरबाट छ। मिसिङ नम्बरबाट यो प्रश्न के दिएको छ, कसरी दिएको छ, यसलाई बुझ्नतिर हामी लागौँ अहिले है त। ल, 43 241 दिएको छ, खाली क्वेसन मार्क दिएको छ। अब हेर्नुहोस् लजिक के छ यसमा, कसरी बुझ्ने हो हेर्नुहोस्। 3 7 2 दिएको छ, 3 इन्टु 7 21, 21 दुना 42, 42मा 1 जोड्यो भने 43, मिल्छ कि मिल्दैन हेरौँ। 5 इन्टु 8 40, 40 छक्का 240, गुणन गरेर 1 जोड्यो भने 241, मतलब कुरा मिल्यो। मिल्यो भने यहाँ पनि तिनवटालाई गुणन गरिदिनुहोस्। 4 तिया 12, 12 नौवा 108, 108मा 1 जोड्यो भने 109 हुनुपर्छ। अप्सन नम्बर सी हाम्रो करेक्ट एन्सर आउँछ यो प्रश्न 24 नम्बरको प्रश्नमा। र यो सँगै अब हामी अन्तिम एउटा प्रश्न 25 नम्बरको प्रश्नलाई हेर्दैछौँ। के छ 25 नम्बरको प्रश्न? Let's try to understand question number 25। यो क्वेसन हेर्नुहोस्, यो क्वेसन छ कज एन्ड इफेक्ट रिजनिङबाट। कज एन्ड इफेक्टबाट छ भने अब कसरी बुझ्ने, प्रश्न एकचोटि पढौँ। के दिएको छ ल हेर्नुहोस्। सरकारले हालसालै अनुदान नभएको संस्थाहरूले प्रदान गर्ने व्यावसायिक पाठ्यक्रमहरूको शुल्क तय गरेको छ, जुन गत वर्षको शुल्कभन्दा धेरै कम छ। दोस्रो नम्बरमा इच्छुक विद्यार्थीहरूको अभिभावकहरूले गत वर्ष अनुदान नभएका संस्थाहरूले लिने बढी शुल्कको विरोधमा कडा प्रदर्शन गर्न थालेका थिए। अथवा यसरी बुझ्नुहोस्, अब यहाँनिर अनुदान भएछ यहाँनिर, ल ठिक छ, अनुदानै ठिक छ। अब गत वर्ष अभिभावकहरूले बढी शुल्क भयो भनेर विरोध प्रदर्शन गरे, त्यसको कारणले गर्दा अहिले चाहिँ शुल्क तय गरेको छ र पहिलाको भन्दा कम शुल्क तय गर्यो। भन्नुको अर्थ यो कारणले गर्दाखेरि यो घटना घटेको हो भन्न पाइन्छ। त्यसैले सेकेन्ड नम्बरको स्टेटमेन्टलाई कजको रूपमा र त्यसले पारेको प्रभावको रूपमा फर्स्ट नम्बरको योलाई भन्न सकिन्छ। त्यसैले स्टेटमेन्ट 2 कज हो, 1 त्यसको इफेक्ट हो भन्न सकिन्छ। Statement 2 is the cause and 1 is its effect. Option number B हाम्रो करेक्ट एन्सर हुनुपर्छ 25 नम्बरको प्रश्नमा। यो गत वर्षको विरोध प्रदर्शनको कारणले गर्दा यो वर्ष शुल्क घटाएर निर्धारण गरेको भनेर हामीले कारण र प्रभावको रूपमा कनेक्ट गर्न सक्छौँ। र यो सँगै हाम्रो आजको आइक्यू खण्डको फिडब्याक सेसन कम्प्लिट हुन्छ र बाँकी हामी फेरि सम्भवतः पर्सि होला आइक्यू खण्डको फिडब्याक सेसनमा फेरि पनि उपस्थित हुनेछौँ। त्यस समयसम्मको लागि म यहाँबाट बिदा हुन्छु। शुभरात्रि, नमस्ते।